साइकलमा हिँड्दा त चिसो चिसो हुन्छ, आजभोलि त बा नि दामी घाम लागेछ, दामी दामी घाम लागिरहेछ। साइकलमा हावा कम भएछ कि के भएछ हो, ठटर गर्छ त। हेर्नु आज छोरालाई जाँगरलो चलेछ, ऊ सरसफाइ गरेछ यहाँ। क्या हुआ? खेल्ना है? क्या खेल्ना है?
बहुत कुछ खेलना है फ्लावर से।
खेल्ने साथीहरू आछन् बोलाउनको लागि।
गेले पूरी गैंग ही आ गई। चलो खेल।
यहाँ चाहिँ मैले खाना बनाउँदैछु अनि मैले भर्खर चाहिँ यहाँ माछा पनि फ्राई गरिसकेको छु हैन। माछा लिएर आएको थिएँ अघि बाहिर गएर, अनि माछा फ्राई गरेँ। अनि यहाँ चाहिँ मैले आलु काटेको छु दुईवटा, अनि अलिकति फुलकोपी, अनि यसको चाहिँ मैले मिक्स सब्जी बनाउँछु है। आज चाहिँ बङ्गाली स्टाइलमा बनाउनु पऱ्यो के, बङ्गालीहरूले यस्तै गराउँछन् है। सब्जीसँग माछाहरू डेली माछा खान्छन्, एक एक पिस दुई दुई पिस, तर सब्जीसँग मिसाएर खान्छन् कुनै न कुनै सब्जीसँग। साथीहरू यहाँ चाहिँ पाक्दैछ मेरो तरकारी है। जाडो छ जाडो, हेर्नु न मैले यहाँ कसरी बानेछु, मलाई त यस्तो गरेर कति तातो लाग्छ। वाउ साथीहरू, हाम्रो तरकारी बन्दैछ है। अब चाहिँ माछा राखिदिनु पर्ने हुन्छ है। अनि हल्का पानी राखेर अनि हल्का झोल झोल बनाइदिनु पर्ने हुन्छ केटाकेटीको लागि। पाकिरहेको छ टमाटर पनि अब पाक्यो भनौँ, एकछिनमा अब अझै पाक्छ, एकछिन पकायो भने। त्यसपछि पानी राख्ने, अनि पानी उम्लेपछि यो माछा राख्ने, माछा राखेर भल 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 पकाउने, अनि पकाएर दामी मिठो हुन्छ अनि खाने।
मम्मी, मम्मी,
अनि यो माछा चाहिँ बचेको, अनि यो चाहिँ फेरि भोलि पर्सि खानुहुन्छ यो माछा, किनकि मेरो बाबुलाई चाहिँ डेली मिठो मिठो खाना चाहियो, बामसँग हो, मिठो मिठो सब्जी चाहियो, त्यही भएर चाहिँ माछा लिएर चाहिँ राख्ने अनि डेली सब्जीसँग मिक्स गर्दै पकाउँदै खिलाउँदै गर्नुपर्नेछ। यिनलाई चाहिँ धेरै मिठो मिठो चाहिन्छ।
ये
ल साथीहरू, अहिले चाहिँ पाकेर रेडी भएको छ तरकारी। हेर्नुहोस् है कस्तो दामी देखेको छ, अनि कति मिठो पनि हुन्छ खानको लागि, भातसँग दामी हुन्छ। हजुरले यस्तै गरी खानु होला, हेर्नु सब्जीसँग मिसाएर पकाउनु होला, अनि दिनदिनै मिठो मिठो हुन्छ, खान पाइन्छ दिनदिनै माछासँग।
दिखानु न कस्तो छ।
अरे निकालेपछि दिनदिनै मिठो पनि हुन्छ, दिनदिनै एकैचोटि खायो भने म्याचेक्क गराउँछ होइन। अनि फेरि यसरी दिनदिनै मिसाएर खाँदा चाहिँ मिठो पनि हुन्छ दिनदिनै, अनि टेस्टी लाग्छ खाना पनि होइन। विशेष गरी मेरो बच्चा हेल्दी हुन्छ, विशेष गरी बच्चाको लागि, अनि के अरे भात खुवाउनको लागि होइन।
अनि फेरि हेल्दी पनि हुन्छ कति।
अनि त्यसपछि सुकुटी अनि माछा फ्राई गरेको माछा अनि सुकुटी मात्र यसरी तरकारीहरूसँग मिसाएर पकाउँदा चाहिँ सुहाउँछ है साथीहरू। हेलो साथीहरू, आज चाहिँ हो अर्को दिन, अनि मैले हिजोको भ्लग चाहिँ इन गरेको थिएन, अनि त्यही भएर चाहिँ अनि आज पनि त्यही भ्लगमा कन्टिन्यू गर्दैछु होइन। अनि हिजो चाहिँ म गएको थिएँ बाहिर होइन, किन गएको भन्दाखेरि अनि मलाई चाहिँ बाबुको लागि कपी पनि लिन थियो, अनि त्यसपछि फेरि अनि सुट पनि लिन थियो, अनि फेरि सुट किनकि मलाई चाहिएको छ ड्रेसको लागि होइन। अनि त्यसपछि तर मैले लिएन, अनि त्यसपछि के अरे त्यो सुट लिन गएको, तर फेरि सिल्ने मान्छे, यदि सिल्ने मान्छे पाएँ भने मात्रै लिन्छु भनेर चाहिँ म सुटको दोकानमा गएँ होइन। अनि दोकानमा गएर चाहिँ फोन गरेँ एकजना दिदीलाई, अनि उहाँलाई कोही सिल्ने मान्छे बारेमा यहाँ क्यान्टभित्र पनि त सिल्छन् नि त अनि लेडिजहरूले, अनि त्यो सिल्ने लेडिजको बारेमा सुनेको थिएँ। अनि त्यही भएर सोधेको, अनि उहाँले चाहिँ फोन गरेर सोधिदिनु भयो। सोधेको चाहिँ जो सिल्ने दिदी हुनुहुन्छ उहाँ चाहिँ छुट्टी जाँदै हुनुहुँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ लिन चाहिँ खोजेको थिएँ। अनि फेरि पहिला सुरु चाहिँ फोन गर्नु पर्यो, यदि सिल्ने मान्छे पाए मात्रै, सिल्ने भए मात्रै चाहिँ लिनु पर्यो, नत्र भए चाहिँ अब लिएर लिने, अनि लिएपछि सिल्न नपाएपछि त फेरि के गर्नु भनेर चाहिँ पहिला फोन गरेको। अनि छुट्टी जाँदै हुनु रहेछ, त्यही भएर चाहिँ फेरि लिएर साथीहरू हेर्न त हेरेको थिएँ। अनि चाहिँ यसो भर्खर निकाल्दै हुनुहुन्थ्यो, निकाल्न लगाएको थिएँ। अनि दुईवटा पिस मैले यत्तिकै हेर्दै थिएँ होइन। अनि राम्रो राम्रो थियो, तर चाहिँ अब सिल्ने मान्छे छुट्टी जाँदै हुनु रहेछ। फेरि मैले त्यही उहाँकै लिने विचार गरेँ होइन, जसको मैले पहिला लिएको थिएँ। अनि उहाँलाई चाहिँ मैले फोन गरेको थिएँ, हिजो फोन गरेर सोधेको थिएँ होइन, सिलाउने बारे मान्छेको बारेमा सोध्नको लागि। अनि त्यही भयो साथीहरू, त्यही भएर लिएन। अनि अब के गर्नु साथी, यदि सिल्ने मान्छे यदि छुट्टी जाने भएपछि मैले लिएर पनि के गर्ने होइन, किनकि त्यो प्रोग्राम त अब हुँदैछ। अब आज के अरे आज भोलि पर्सि अब 3 दिनपछि त फेरि हुँदैछ हाम्रो त्यो प्रोग्राम होइन, देखाउने डान्स। अनि त्यही भएर चाहिँ के गर्ने, अनि त्यही भएर चाहिँ मैले लिएन, किनकि मलाई चाहिँ त्यो नलिएर चाहिँ लिनको इन्ट्रेस्ट छैन यति बेला होइन। यदि सिल्ने मान्छे भएर यतिकै लगाइहाल्ने भएबाट त सिलाउनु हुन्थ्यो, नत्र लिएर चाहिँ घरमा यत्तिकै राख्ने, सिल्ने मान्छे अब छुट्टी जान्छन्, कहिले आउँछन् छुट्टी गएर अब, अनि त्यसपछि एक महिनापछि आउँछन्। अनि मलाई अहिले यति बेला चाहिँ जाडो सुरु भएको छ अब होइन, डिसेम्बर लाग्यो अनि जाडो पनि सुरु भएको छ। अनि यो जाडोको लुगाहरू पनि त के अरे अलिअलि मन लाग्छ नि त लिनको लागि होइन, जाडोको लुगाहरू आएको छ। अनि बच्चाहरूलाई त्यस्तै चाहिएको छ कि, अनि स्कुलमा लगाउने त त्यो पेन्टको स्कुलको ड्रेसको भित्र पेन्टको भित्रबाट लगाउने चाहिँ त्यो ट्राउजर चाहिएको छ न्यानो खाले भित्रबाट लगाउने। अनि ठुलो बाबुको दुईजनाको त्यो स्कुलको ड्रेसको त पेन्टहरू पातलो पातलो छ कि, अनि त्यही भएर भित्रबाट लगाउने चाहिएको छ। अब सानो बाबुलाई नि जाडो हुन्छ नि बिहान बिहान, अनि त्यही भएर त्यहाँ लगाउनुको लागि चाहिएको छ। अनि त्यस्तो लिन चाहियो। अनि फेरि मेरो सानो बाबुले चाहिँ अस्ति नैबाट मलाई चाहिँ यहाँ टाउकोमा लगाउने हुन्छ नि, त्यो सानो सानो नानीहरू लगाउँछन्, अनि यहाँ यत्रो लामो हुन्छ, अनि यस्तो यस्तो प्रेस यसरी प्रेस गर्ने बेलामा चाहिँ यहाँ टिङ टिङ गर्छ नि यस्तो, अनि त्यस्तो चाहिँ ल्याइदिनु भनेको थियो। अनि मैले बाहिर गएर सोधेको पनि थिएँ, अनि सोधेको चाहिँ 250 भने है एउटा पसलमा, अनि 250 भने। अनि फेरि मैले सोचेँ फेरि के थाहा मलाई बढाएर त भनेको होइन भनेर चाहिँ मैले लिएन, प्राइस मात्रै सोधेर आएँ। अनि आएर चाहिँ मैले तलको बहिनीको नानीको चाहिँ सोधेको कतिमा ल्याइदिनु भएको, 250 भन्नुभयो होइन। किनकि मेरो बाबु खेल्न जाँदा चाहिँ त्यो केटाकेटीहरू खेल्छ नि साथीहरू, अनि त्यो कति लगाएको हुन्छन् सबैले, अनि स्कुल जाने बेलामा पनि बसमा लगाएको हुन्छन्, अनि उसलाई चाहिँ त्यही रङको लगाएर चाहिँ अनि कि त यस्तो खाले चाहियो अनि त्यही खाले चाहिएको छ मेन त होइन, त्यसलाई त्यस्तै खाले, नभए त्यो नभए पनि एउटा चाहिँ यस्तो गोलो हुन्न बोइजको लागि पनि त्यो खाले नै अनि पाइन्छ कि। अनि बाहिर चाहिँ पुरै टन्न बेच्न राखेको छ। अनि त्यही भएर चाहिँ मैले महँगो भनेर लिएँ, महँगो भनेको हो कि यदि मलाई ठगेको हो कि भनेर चाहिँ मैले लिएन, त्यति नै रहेछ। अनि मैले त्यो पनि अब लिनुपर्ने छ है। लिनुपर्ने कुरा के के छ होइन, जाडो महिना लाग्यो र आफूलाई नलिउँ भने पनि बच्चाको लागि पनि के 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 लिनुपर्ने हुन्छ। अब डेली युजको लुगाहरू भए तापनि अब स्कुल जाने बच्चाको चाहिँ अब पहिलाको ट्राउजरहरू चाहिँ पुरै सानो नै भइसक्यो पुरै होइन। अब सानो स्कुल नजाँदै लगाएको ट्राउजर हो उसको, त्यो पहिल्यै सानो छोटो नै भइसक्यो, अनि पोहोरसम्म त लगायो होला, अनि त्यही भएर चाहिएको छ। अब ठुलो पनि त्यस्तै चाहिएको त्यस्तै हुन्छ साथीहरू, अनि के के कुरा चाहिरहेको हुन्छ, त्यही भएर चाहिँ त्यो यदि के अरे अब के अरे होइन, अनि त्यसपछि त्यही भएर चाहिँ किन अनावश्यक खर्च गर्ने, त्यो किनेर चाहिँ घरमा राख्नको लागि भनेर चाहिँ मैले चाहिँ लिएन होइन। त्यही लिने विचार गर्छु, त्यही दिदीको लिने विचार गरेको छु, अस्ति नै जुन लगाएको थियो त्यही। यता बस न बाबा, लुगा लगाउनु भनेको चाहिँ लुगा लगाउनु नमानेर, अनि लुगा लगाउनै नमानेर यहाँ यस्तै बस्यो नै।
हाँ,
अब चाहिँ लुगा लाउनुपर्छ सानो जाउँ तिम्रो। त्यही भएर चाहिँ त्यही विचार गरेको छ साथीहरू।
ठंडी लग रही है।
अनि चाहिँ अब हस्बेन्ड पनि अब घरबाट चाहिँ आउने बेला अब हुन्छ अब केही दिनमा होइन। अनि किनकि अब हस्बेन्ड घर जानुभएको पनि अब लगभग 15 दिनभन्दा धेरै भइसकेको छ अहिले चाहिँ।
टॉफी।
हाई भन न, हाई फ्रेन्ड, हेलो भन न।
हाय हाय हेलो।
अनि त्यसपछि यिनी छतमा खेलेर आएर यस्तो भएर हेर त, छतमा खेलेर आएर हात हेर, हात यहाँ फुर्से बनाएर,
खुशी खुशी
अनि त्यही सोचेको साथीहरू होइन।
लग रहा है कि मैं कामदार हूँ।
नगर न लुगामा न ल ल। अनि आज हाम्रो चाहिँ अनि त्यसपछि हिजोदेखि चाहिँ प्र्याक्टिस चलिरहेको छ। अनि हिजो पनि गएको थियौँ होइन, अनि बिहान पनि गएको थियौँ। अनि फेरि साँझ त म गएन होइन। अनि फेरि अब चाहिँ आज चाहिँ फेरि अब अहिले कति 4 बजे बोलाएको छ, अनि 4 बजे जाने हो।
अनि आज फेरि 4 बजे बोलाएको छ, किनकि बिहानको टाइममा चाहिँ एकजना कोही दिदी चाहिँ बाहिर केही कामले बाहिर जाँदै हुनुहुन्थ्यो होइन, सायद कतै नानीलाई लिएर हस्पिटल सस्पिटल नै हुनसक्छ, त्यही भएर चाहिँ बिहानको टाइममा क्यान्सल भएर चाहिँ अब 4 बजे बोलाएको छ दिनको टाइममा। यस्तै चलिरहेको छ साथीहरू होइन। अनि बच्चाहरूको स्कुलको फिसहरू पनि अब अस्ति नैदेखि हो मलाई फोन गरेको, कति दिन भइसक्यो, 10 दिन त हुन लाग्यो होला। स्कुलको फिसहरू पनि भनिरहेको छ, अब हस्पिटल आएर नै दिने हो फिस चाहिँ होइन। अनि यस्तै यस्तै छ, अनि कति कुराहरू छ होइन। त्यही भएर चाहिँ के गर्ने साथी, कहिले कहिले त मन लाग्छ, त्यही भएर मन परी उस गरौँ होइन, जसो गर्छु। तर फेरि अनि कति आफै तर हुँदो रहेछ कि साथीहरू, किनकि आफ्नो जस्तो हेबिट छ नि त्यो हेबिट चाहिँ जति गरे पनि चेन्ज नहुँदो रहेछ होइन। अब मेरो हेबिट नै त्यस्तै, मैले कहिले कहिले त अब मन परी आफूलाई जे मन लाग्छ त्यही लिन्छु होइन, केही उस गर्दैन भन्ने लाग्छ होइन। अनि जे पनि चिजहरू आफूलाई इन्ट्रेस्टको कुराहरू, तर फेरि बेला बेला लाग्छ कि कहीँ कहीँ मैले एक्स्ट्रा अनावश्यक कुरा त लिएन भन्ने दिमागमा त्यस्तो आउनु थाल्छ। अनि त्यसपछि फेरि म स्टप हुन्छु साथीहरू होइन। अनि कोही कोही बेला फेरि के हुन्छ, फेरि म एकदम फेरि ल्या हुन्छ या यस्तै हो जे गरे नि भनेर चाहिँ लिन मन लाग्छ। अनि कोही कोही बेला चाहिँ आफ्नो हेबिट त कोही जान्न के, यो चिज हे किन के गर्ने लिएर पनि घरमा नै रहने हो यत्तिकै भन्ने हुन्छ। यस्तै यस्तै चिजहरू कति छैन। अनि तिमीलाई फेरि चाहिएको छ न, टाउकोमा लाने हो कि होइन? अब ड्याडी आएर लिने कि मैले ल्याइदिने भन त?
हजुरले
मैले ल्याइदिने।
दादालाई ड्याडी भन्नु पैसा दिनु अनि ल्याइदिनु एटिएममा।
ए हो।
एटिएम त पैसा।
र आजको भ्लग चाहिँ यही गर्छु साथीहरू, यति नै छ आजको भ्लग चाहिँ होइन। अब चाहिँ म बच्चाहरूलाई चाहिँ अब हामी खाना खान्छौँ अनि खाना दिन्छु, यिनीहरू स्कुलदेखि आएर यहाँ बस्यो होइन।
अरे भैया कहाँ गया?
अनि अब हामी खाना खाने हो। आजको भ्लग यही गर्छु होइन।
ठन्डी लग गया, ठन्डी लग गया।
अनि अहिले म प्र्याक्टिस जान्छु, फेरि आउँछु, यही नै हो। अब भ्लग चाहिँ यही गर्छु साथीहरू, हजुरहरू चाहिँ हेर्दै राख्नु होला है। अनि thank you for watching, take care. अहिलेसम्म Vlog हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद साथीहरू।
Bye bye.
Keep watching, bye bye.